नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ मेरो आफ्नो युट्युब च्यानलमा। प्रेम भाइले सस्तो र राम्रो जग्गा देखाउनुहुन्छ भन्नुहुन्छ कि धेरै साथीभाइहरूले। आज तपाईँहरूलाई यो एरियाको सबैभन्दा राम्रो जग्गा, धेरै टुकुराहरू बुक भइसकेको, कारोबार भएको ठाउँमा, अझै राम्रो राम्रो टुकुराहरू बाँकी रहेको ठाउँमा यहाँनिर यो प्लोटिङ गर्नुभयो। आजभन्दा एक वर्ष अगाडि सबै बिक्री भइसक्यो, त्यही भएर साइडको जग्गा पनि ल्याएर फेरि सुरु गर्नुभएको छ है। यो पनि केही पुस्ता बुक भइसकेको छ, अझै राम्रो राम्रो टुकुराहरू बाँकी रहेको छ है। एकदमै सस्तोमा जम्मा 15 लाखदेखि सुरुका जग्गाहरू रहेको छ। हाइवे बाटोदेखि सँगै 20 फुटे टक्क बाटोमा पानी बत्तीको प्रशस्त मात्रामा सुविधा रहेको ठाउँमा तपाईँहरूलाई यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु। सुरुदेखि अन्तिमसम्म हेर्नुहोला अनि मात्रै थाहा पाइहाल्नुहुन्छ है त। आजको बिक्रीमा रहेको जग्गा यही नै हो, तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु है। ल हेर्न सक्नुहुन्छ, टक्क यहाँ पार्टिसन गर्न बाँकी रहेको छ, हेर्न सक्नुहुन्छ। यस्तो खाले पुरै तराई जस्तो सम्म फाँट खेतमा गर्नुभएको छ, वरिपरि वाल लाउँदै हुनुहुन्छ भने काम धमाधम भइरहेको छ, हेर्न सक्नुहुन्छ। मेसिनहरू चलिरहेको छ, पछाडिपट्टि नयाँ घर बन्दैछ। यो टक्क बाटो हेर्न सक्नुहुन्छ है, यो 20 फुटे बाटो भयो। बाटोको यो देब्रे साइडको पुरानो प्लोटिङ सबै बुक भइसकेको छ, बिक्री पनि भइसकेको छ है। त्यही भएर यहाँ धेरै डिमान्ड आएको हुँदा यो दाहिने साइडको खाली जग्गामा फेरि सुरु गर्नुभएको छ है त। ल हेर्नुहोस्, अब यो जग्गामा पानी बत्तीको प्रशस्त मात्रामा सुविधा हुन्छ भने यो साइडमा पनि 20 फुटे बाटो रहेको छ, टक्क हेर्न सक्नुहुन्छ। पछाडिसम्म जहाँसम्म घर बनेको छ त्यहाँदेखि यतासम्मै रहेको छ, तपाईँले छानी छानी लिन सक्नुहुन्छ भने अब यो यतापट्टि पनि काम धमाधम हुँदैछ, हेर्न सक्नुहुन्छ। मेसिनहरू चलाउनु भएको छ, वालहरू लाउने काम धमाधम भइरहेको छ। यो पार्टिसन गर्दा एकदमै राम्रो देखिन्छ, तपाईँले हेर्न सक्नुहुन्छ होइन। अगाडिसम्म रहेको छ, यो पछाडिसम्म रहेको छ, जहाँसम्म वाल लगाउनु भएको छ। मेसिनहरू धमाधम चलिरहेको छ, काम तीव्र गतिमा भइरहेको छ, तपाईँले छानी छानी लिन सक्नुहुनेछ है। यो टोटल 60 रोपनीमा प्लोटिङ भइसकेको रहेछ भने आधी जति पुरानो प्लोटिङ बिक्री पनि भइसकेको छ। अझै यो धेरै माग आएको हुँदा साइडको खाली जग्गालाई फेरि प्लोटिङ गरेर बिक्रीमा राख्नु भएको छ भने यो बनाउँदा बनाउँदै 15-20 वटा टुक्रा त बुक पनि भइसकेको छ है। पुरानो किन्ने साथीभाइ आएर नै बुक गर्नुभएको छ, किनकि सस्तोमा राम्रो जग्गा पाउनु भएको छ यहाँनिर है त। तपाईँले यो जग्गामा पानी बत्तीको पोल सबै सुविधा पाइ नै हाल्नुहुन्छ भने रुटको गाडी चल्ने हाइवे बाटोदेखि पनि नजिकै रहेको छ। अब यो तराई जस्तो सम्म फाँट खेतमा गरिएको प्लोटिङ, यो जग्गा लिँदै गर्दा तपाईँलाई एक नम्बरमा हाइवे बाटो सँगै रहेको छ, फाइदा त आइ नै हाल्छ पछिको समयमा भने वरिपरि राम्रो राम्रो घरहरू पनि बनेको छ। दुई नम्बरमा भनेको यो जग्गा लिँदै गर्दा पैसा पुग्दैन भने सस्तो ब्याजदरमा 50% लोनको सुविधा रहेको छ। तिन नम्बरमा भनेको चार कुना रुमाल आकारका जग्गाहरू पाउनुहुन्छ, पूर्व दक्षिण फेस गरेको जग्गाहरू पाउनुहुन्छ। बाटो पनि 10 फुटे र 13 फुटे मात्रै हुन्छ प्लोटिङमा, यहाँनिर ठुलो 20 फुटे बाटोमै पाउनुहुन्छ है त। अब यस्तो राम्रो जग्गामा तपाईँहरू काठमाडौँ, भक्तपुर, ललितपुर जता पनि हुनुहुन्छ, काठमाडौँ हुनुहुन्छ भने रत्नपार्कदेखि गाडी चढेर आउन सक्नुहुन्छ, जताबाट आउँदा पनि ट्याक्क रुटको गाडी लाग्ने ठाउँमा रहेको ठ्याक्कै यो प्लोटिङको टुकुराहरू बिक्रीमा रहेको छ। अन्तिमसम्म हेर्नु होला अनि मात्रै कन्ट्याक्ट गर्नुहोस् है त। टुकुरा बुक गरिसक्नु भयो रहेछ बुवाले है, फेरि अर्को किन्दै हुनुहुन्छ, यहाँ आउनुभयो रहेछ। नमस्कार बुवा, नमस्कार।
नमस्ते नमस्ते नमस्ते।
हजुरको शुभ नाम बुवा?
धनबहादुर खड्की।
यहाँ हजुरले एउटा टुकुरा बुक गरिसक्नुभयो, ल्याइसक्नुभयो,
बुक गरिसक्यो, यो कति 8 महिना जति भयो, मैले पास पनि गरिसकेको छु।
पास गरिसक्नुभयो, अर्को पिस लिँदै हुनुहुन्छ।
अर्को पिस चाहिँ नि यहाँ बहिनी, मेरो सँगै बस्ने बहिनीलाई चाहेको भएर मेरो जग्गा पनि यहाँ लिइरहेछ, राम्रो छ।
हजुर हजुर
यहाँ 6 लाइनको बाटो बन्दैछ।
हजुर हजुर।
त्यो भएको हुनाले चाहिँ नि यहाँ बहिनीलाई देखाउनु ल्याएँ मैले।
यहाँ त भित्री बाटो पनि प्लोटिङमा कति फुटे बाटो, ठुलो बाटो देख्छु यो 20 फुटे बाटो है।
20 फिट, 20 फिट, 20 फिट नापेर ल्याएको। त्यो प्लटिङ, बस त्यति हो।
हजुर हजुर। यहाँ हजुरले किन किन्नुभयो?
मलाई एउटा के पर्यो भनेदेखि पूर्व मोहरा पर्ला भनेको पूर्व मोहरा नपरिकन उत्तर मोहरा र दक्षिण पश्चिम मोहरा पर्यो मलाई।
हजुर हजुर। हजुरले लिनुभएको थियो, अहिले त छ नि यहाँ पूर्व मोडाको।
अब बहिनीलाई चाहिँ, अब बहिनीलाई चाहिँ नि पूर्व मोहरै पार्नुपर्छ, कुरा अर्को थाहा छैन, बस त्यति हो।
हजुर हजुर, पूर्व मोडाकै ल्याइदिनुहुन्छ। हजुरले यहाँनिर किन किन्नुभयो बुवा?
त्यही चित्त बुझेर फेरि
चित्त बुझाएर पछिको लागि फाइदा आउने जग्गा।
फाइदा आउने जग्गा हो। अब घर बनाएर बसे पनि भयो, 6 लाइनको बाटो आउँदैछ, अलिक कुर्नु पर्ने हुन्छ होइन, 2-4 वर्ष कुर्नु पर्ने हुन्छ।
हजुर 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 हजुर।
6 लाइनको बाटो आयो भने अब नाफा आयो भने बेचे पनि, पछि बेचे पनि भयो।
यहाँ सुविधा के छ? गाउँ समाज, स्कुल कलेज छ कि छैन?
ए एकदम छ, छन् त छ होइन, अहिले अलिक पातलो छ, बाक्लो हुँदै आउँदैछ।
हजुर हजुर। बाक्लो हुँदै आउँदा त 15-20 लाख आनाको त कहाँ पाउनु जग्गा फेरि?
कहाँ पाउँछ त्यही त। नत्र काठमाडौँबाट यहाँ त्यतिकै आयो होला त, अनि त्यही भएर त आएको नि त।
हजुर हजुर। ल सानो जानकारी राख्न हजुरलाई एकदमै धन्यवाद दिन चाहन्छु है त।
ल नमस्ते नमस्ते।
ल सुनिहाल्नुभयो तपाईँले होइन, यहाँ छिमेकी बुवाले एउटा किताब बुक गरिसक्नु भयो रहेछ, किनिसक्नु भयो रहेछ, अर्को पनि किन्दै हुनुहुन्छ है उहाँको मान्छेलाई। मौकाको फाइदा उठाइहाल्नु होला। आहा, नि यस्तो राम्रो जग्गा हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किनौ किनौ लाग्यो होला, पक्कै पनि लागिसक्यो।
यो जग्गाको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा ठ्याक्कै बनेपा चोकदेखि पनौती जाने हाइवे बाटो सँगै खड्पु चोकको अगाडिपट्टि रहेको चिटिक्क मिलेका रुमाल आकारका जग्गाहरू रहेको छ है। 3 आना एक दामदेखि 3.5 आना, 4 आना, 4.5 आना, 5 आनाका टुकुराहरू पाउनुहुन्छ। बाटो टक्क ठुलो 20 फुटे हाइवे बाटोदेखि सँगै भित्री टुकुरामा 20 फुटे बाटो पाउनुहुन्छ। बत्तीको पोल, पानीको प्रशस्त मात्रामा सुविधा रहेको ठाउँमा टक्क साइडमा ठुला ठुला घरहरू बनेको ठाउँमा यस्तो राम्रो जग्गा बिक्रीमा रहेको छ। पूर्व दक्षिण फेस गरेको छानी छानी टुकुराहरू लिन सक्नुहुनेछ। यो जग्गा लिन चाहनुहुन्छ भने ढिला नगर्नुहोस्, साइडमा नम्बर राखिसकेको छु। जम्मा आनाको धेरै होइन है, 15 लाखदेखि 18 लाख मात्रै राख्नुभएको छ। यो जग्गा लिँदै गर्दा सस्तो ब्याजदरमा लोनको सुविधा पनि रहेको छ। अब ढिला नगर्नुहोस्, नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइ लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।